नमस्कार साथीहरू, तपाईहरुलाई आजको नेप्से अपडेटमा स्वागत छ। आज नेप्से 50.04 पोइन्टले बढेर 2002.070 मा क्लोजिङ भएको छ। आजको कारोबार 1.56 अर्ब कारोबार भएको छ। आज 213वटा स्टक बढ्यो भने 3वटा घट्यो र 2वटा चाहिँ तटस्थ रह्यो। आजको हामीले कारोबारलाई नेप्सेको चार्टबाट हेरौँ। आजको ओपनिङ 1955.57 थियो भने हाई चाहिँ 2002.99, लो चाहिँ 1955.55 र क्लोजिङ चाहिँ 2002.70 रह्यो। पर्सेन्टमा भन्दा 2.56% चाहिँ आज बढेको छ। अब हामीले क्यान्डललाई हेर्छौँ भने क्यान्डल आज बुलिस क्यान्डल बनेको छ। आज चाहिँ मार्केट राम्रै बढेको छ भने अब हामीले एउटा चाहिँ स्टप लसको टार्गेट भनेको चाहिँ 1930 को एउटा स्टप लस टार्गेट राख्नुपर्ने हुन्छ भने यसको चाहिँ टार्गेट को अप्टिमम टार्गेट भनेको 2040 जति चाहिँ हामीले राख्नुपर्ने देखिन्छ। भने अब यो जुन एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा चाहिँ ब्रेक गरेर क्यान्डल गएको छ। यसले चाहिँ अलिकति मार्केट पोजिटिभ हुन खोजेको हो कि भन्ने हामीले यहाँबाट बुझ्न सक्छौँ। भने अब आजको एउटा चाहिँ मार्केट बढ्नुमा चाहिँ एउटा ब्याङ्कहरूले ब्याज दर घटाउने जुन डिसिजन गरेको छ, यसले गर्दाखेरि मार्केट एउटा पोजिटिभ भएको हामीले देख्न सक्छौँ। त्यो कतिसम्म टिक्छ र भोलिको दिनमा कस्तो हुन्छ त्यो हामीले अरू कारोबारबाट हेर्न सक्छौँ। भने अब हामी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो लोवर ब्यान्डभन्दा अलिकति माथि गएको छ र यसले जब मिडल ब्यान्ड क्रस गर्छ मिडल यो क्यान्डलले, त्यसपछि हामी बाई सिग्नलको रूपमा हेर्छौँ र मार्केट पोजिटिभ हुन लागेको हो कि भन्ने हामी देख्छौँ र एक दुई दिनको कारोबार अझै हामीले हेर्नुपर्ने देखिन्छ। भोल्युम हेर्छौँ भने भोल्युम आज हिजोभन्दा अलिकति बढेको छ। भोल्युम एउटा चाहिँ मार्केट बढेको बेला अलिकति भोल्युम अलिकति बढ्नु पोजिटिभ नै हो। भने आरएसआईबाट हेर्छौँ भने आरएसआईले पनि पोजिटिभ देखाइरहेको छ। एउटा आरएसआई सिधा माथि उठिरहेको छ, यसले चाहिँ मार्केट पोजिटिभ हुन खोजिरहेको छ भन्ने हामी यहाँबाट बुझ्न सक्छौँ र 42 कोमा छ आरएसआई चाहिँ। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडी पोजिटिभ एउटा हिस्टोग्राम बन्न खोजेको हो कि जस्तो देखिन्छ, तर जब बाई सिग्नल आइसकेको छैन र ग्रिन हिस्टोग्राम बनिसकेपछि बल्ल हामीले बाई सिग्नलको रूपमा हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ अझै पोजिटिभ बाई गर्नको लागि चाहिँ केही समय एक दुईवटा कारोबार हामीले हेर्नुपर्ने देखिन्छ। अब हामीले नेप्सेलाई 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा क्यान्डललाई हेर्छौँ भने क्यान्डल चाहिँ बढेको देखिन्छ। लास्ट आवरमा चाहिँ अलिकति प्राइस बढेको देखिन्छ भने अब बिचमा एक घन्टा जति चाहिँ अलिकति घटेको सेलिङ प्रेसर आएको थियो, पछि बाइङ प्रेसर नै देखिन्छ। र यो बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ मिडल ब्यान्डभन्दा माथि गइसकेको छ, यसले चाहिँ बाई सिग्नल दिइसकेको छ 1 our time फ्रेममा चाहिँ भने यसले चाहिँ पोजिटिभ देखाइरहेको छ, मार्केट बढ्न सक्छ भने हामीले 1 our time frame हेर्न सक्छौँ। भने भोल्युममा पनि 1 our time फ्रेममा लास्ट आवरमा चाहिँ भोल्युम बढेको देखिन्छ, प्राइस पनि बढेको छ, भोल्युम पनि बढेको छ। भने आरएसआईबाट हेर्छौँ भने आरएसआई पनि 556 पोइन्ट छ, पोजिटिभ छ। आरएसआई पनि एउटा बढ्ने उमै छ, उमै गइरहेको छ आरएसआईले। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीले बाई सिग्नल दिइसकेको छ 1 our time फ्रेममा, यो ग्रिन हिस्टोग्राम।